आजभोलि तपाई हाम्रो हात हातमा मोबाइल फोन अर्थात् डिजिटल फोन घुमिरहेको हुन्छ। बालबालिका, युवा युवती र वृद्ध वृद्धासम्मको हात हातमा सामाजिक सञ्जालले रजाई गरिरहेको छ। सामाजिक सञ्जालमा सकारात्मक पक्षहरू पनि धेरै छन्, जसमा नयाँ नयाँ कृतिहरू र नयाँ नयाँ प्रतिभाहरू पनि देख्न सकिन्छ। अझ भनौँ, सामाजिक सञ्जालमा बिहान उठ्ने बित्तिकै नयाँ ताजा समाचार के छ भनेर हेर्न तपाई हामी पुगिहाल्छौँ। सामाजिक सञ्जालबाट टाढा टाढा रहेका आफन्त र आफ्ना साथीभाइसँग सहजै रूपमा कुराकानी गर्न, आफ्नो सन्देश प्रवाह गर्न, आदान प्रदान गर्न पनि हामीलाई सजिलो भइरहेको छ। तर तिनै सामाजिक सञ्जालबाट सकारात्मक भन्दा पछिल्लो समय नकारात्मक क्रियाकलापहरू पनि पछ्याइरहेका छन्। ती नकारात्मक क्रियाकलापहरूले तपाई हाम्रो हुर्किँदै गरेको पुस्ता र बाबु नानीहरूलाई कुन मार्ग चित्रणमा डोर्याउँछ भन्ने अहिले गम्भीर विषय बनेको छ। सामाजिक सञ्जालबाट प्रयोग गर्ने प्रयोगकर्ताहरूले धेरै कुराहरू सकारात्मक भन्दा पनि नकारात्मक चिजहरूलाई औल्याउने गरेको एक तथ्याङ्कले देखाउँछ। अझ भनौँ, सामाजिक सञ्जालबाट यौन क्रियाकलापमा संलग्न हुने गिरोहहरू पनि सक्रिय रहेका छन्। चोरीका घटनाहरू साथसाथै विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू पनि सामाजिक सञ्जालमा बढ्दो छ। हालै नेपाल प्रहरीले एक सामाजिक सञ्जालमा यौन क्रियाकलापमा संलग्न रहेका यौन व्यवसायमा संलग्न गराएर आफ्नो धन्दा नै केन्द्रित गराएको छ। तिनै धन्दा केन्द्रित गर्नेहरूको सञ्जाललाई नेपाल प्रहरीले पक्रन सफल भएको छ। अनलाइन मार्फत यौन व्यवसाय सञ्चालन गर्ने गिरोहका नायकहरू पक्राउ परिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यकाको दरबार मार्ग, नयाँ बस पार्क, तिङलेङटार, बानेश्वर स्थित स्थानबाट सामाजिक सञ्जाल प्रयोग गरी यौन व्यवसाय सञ्चालन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रामेछाप दोरम्बा 3 घर भई हाल ललितपुर बस्ने 27 वर्षीय छत्रबहादुर रोका, ओखलडुङ्गा लिखु 7 का घर भई हाल कागेश्वरी मनहरा नगरपालिकामा बस्ने 23 वर्षीय गोपाल थापा र सिन्धुली सुनकोशी 6 भई हाल कालोपुल बस्ने 44 वर्षीय सेते कार्की रहेका छन्। यस्तै सल्यानको कपुरबोट 5 घर भई हाल बालाजु बस्ने 25 वर्षीय शिवराज परियार र नुवाकोट विदुर 6 भई हाल काठमाडौँ बस्ने 30 वर्षीय अमृत रोका रहेका छन्। उनीहरूले अनलाइन मार्फत युवा युवतीको खोजी गर्ने, विभिन्न किसिमका तस्बिर, भिडियो लगायत पठाइदिने, मेसेन्जरमा पठाउने र रेट सङ्कलन गर्ने प्रहरीको अनुसन्धानले खुलेको छ। अब यिनीहरूले पैसा कसरी लिन्छन् भन्ने कुरा पनि तपाईलाई आश्चर्य लाग्न सक्छ। यिनीहरूको धन्दा र सेटिङ पनि अलिकति फरक छ। यिनीहरूले सुरुमा तपाईलाई डुप्लिकेट आइडी अर्थात् गलत आइडीबाट हेलो हाई भनेर मेसेज पठाउने गर्छन् अनि तपाईको मेसेज रिप्लाई भइसकेपछि मिठा मिठा कुराहरू गर्ने गर्छन्। अझ भनौँ, यिनीहरू केटीकै रूपमा पनि च्याटिङ सुरु हुन्छ। जब च्याटिङ सुरु हुन्छ, तपाईलाई सुरुमा उनीहरूले तपाई यौनमा झुकाव हुनुहुन्छ हुनुहुन्न भन्ने विषयमा यिनीहरूलाई बुझ्न केही समय लाग्न सक्छ। हाम्रो भावनात्मक कुराहरू बुझिसकेपछि यिनीहरूले राम्रा राम्रा युवतीहरूको फोटो पठाउने गर्छन्। तपाई हामीलाई जुन फोटो मनपर्छ या मन परेको फोटो हुन्छ, त्यो फोटो अनुसारको यिनीहरूले मूल्य तोक्ने गर्छन्। मूल्य तोकिसकेपछि तपाईलाई आवश्यक परेको युवा युवतीहरू छन् भने तिनीहरूको ई सेवामा गएर पैसा पेमेन्ट गर्नु भन्ने गर्छन्। ई सेवामा उनीहरूले लिने 2000, 2500 देखि 3000 हुँदै 5000 सम्म पनि अग्रिम भुक्तानी लिन्छन्। भुक्तानी लिएको ई सेवामा तपाईले कल गर्नुभयो भने त्यो कलमा कल लाग्ने छैन। त्यो सिम उनीहरूले डिएक्टिभ अर्थात् त्यो सिमलाई नचलाइकन प्रयोग गरेका हुन्छन्। अब तपाईलाई आश्चर्य लाग्न सक्छ, तपाईले पेमेन्ट गरिसक्नुभयो, तपाईलाई कसले रिसिभ गर्छ अर्थात् तपाईले त्यो सम्बन्धित ठाउँमा कसरी पुग्नुहुन्छ त? आउनुहोस् अब हामी यस विषयमा चर्चा गर्नेछौँ। तपाईलाई एउटा नम्बर दिइएको हुन्छ। फोन मेसेन्जरमै तपाईले ई सेवाको पैसा पठाइसकेपछि तपाईको नोटिफिकेसनमा एउटा नम्बर आउँछ। त्यो नम्बरमा तपाईलाई जुन फोटो पठाएको हो त्यो युवतीले फोन गर्छिन्। तपाईको नाम शुभ नाम फलानो हो भनेर सोध्छिन्। तपाईले म फलानो बोलेको भन्ने बित्तिकै म यस क्षेत्रमा छु अर्थात् म यो ठाउँमा उभिएको छु, तपाई लिन आउनुहोला भनेर त्यस युवतीले भन्ने गर्छिन्। युवतीहरूको आफ्नै सेटिङ र आफ्नै रोजाइको होटल हुने गर्छ। ती युवतीहरूले ती रोजेको होटलमा लिएर गएर यौन तमाउँछन्। अझ भनौँ, कतिपय घटनाहरू यस्ता पनि छन् जुन ठाउँमा होटलमा गएर तपाईको पैसा, पर्स, बहुमूल्य चिजहरू, मोबाइलहरू चोरिन पनि सक्छन् अर्थात् लुटिन पनि सक्छन्। तपाई आफै सजग बन्नुपर्ने हुन्छ। जब तपाईसँग यिनीहरूको यौन सम्पर्क हुन्छ र तपाईहरूलाई दोहोऱ्याएर यिनीहरूले कल गर्दैनन् र पिछा पनि गर्दैनन् अनि यिनीहरूको आफ्नो दिनचर्या अलिकति फरक हुने गर्छ। हो दर्शकवृन्द, तपाई हामीले चलाउने सामाजिक सञ्जाल सकारात्मक साथसाथै नकारात्मक पक्षहरू पनि धेरै छन्। त्यसैले सामाजिक सञ्जाल चलाउँदाखेरि पछिल्लो समय तपाईको सामाजिक सञ्जालहरू धेरै ह्याक भइरहेको छ। अर्थात् किन ह्याक भइरहेको छ भन्ने विषयमा पनि तपाईहरूलाई आश्चर्य लाग्न सक्छ। तपाईलाई नचिनेको मान्छेले कुनै फेसबुकमा अर्थात् मेसेन्जरमा लिङ्क पठायो अथवा कुनै नोटिफिकेसन पठायो भने तपाईमा त्यहाँ ओटिजी नम्बर आउने गर्छ, अर्थात् नोटिफिकेसनमा लिङ्क आएको हुन्छ। त्यो लिङ्कमा तपाईले सहजै रूपमा क्लिक गर्नुभयो भने ह्याकरले तपाईको पासपोर्ट र युजर आइडीलाई ह्याक गरिरहेको हुन्छ। अनि ह्याक गरिसकेपछि त्यो ह्याकरले तपाईको प्रोफाइलमा अर्थात् तपाईले नचिनेको मान्छेहरूलाई उसले विभिन्न किसिमका म्यासेजहरू पठाउने, पैसा माग्ने, गलत यौन धन्दाका फोटाहरू अर्थात् सामाजिक सञ्जालमा दुर्व्यवहार प्रयोग गर्ने र तपाईलाई दिक्क लगाउन सक्छ। अनि तपाईलाई बारम्बार उसले बार्गेनिङको सूत्र प्रयोग गरेर तपाईसँग कमाउ धन्दा पनि गराउन सक्छ। हो दर्शकवृन्द, सामाजिक सञ्जालमा देखेका विभिन्न किसिमका विकृति विसङ्गतिका कुराहरू सँगसँगै आजको युनिटबाट सम्पूर्ण युनिटका साथमा म जीवन शर्मा पनि आज्ञा चाहन्छु। नमस्ते।